हेलो, गुड मर्निङ साथीहरू। हामी चाहिँ रातारात भनौँ न, राति 8 कति बजे आइपुग्यो है?
Good morning. 8:30।
8:30 बजीतिर चाहिँ हामी यहाँ बागलुङ गलकोटमा एउटा अर्ग्यानिक कटेज रहेछ क्या र, यतै आयौँ, यतै बस्यौँ।
गलकोट।
अब रातिको अँध्यारो भइसकेको थियो। हामी हिजो वहाँबाट के अरे कहाँबाट हो हामी अँध्यारो भए वहाँ तलैबाट हो। मैले त्यो उकालोमा, भ्यू टावरको उकालोमा बनाएको थिएँ त्यतातिर अलिअलि। जे होस्, अब राति बनाउन पाइएन भिडियो, अहिले बिहान बिहानै उठेर बनाइयो। अब हामी एकछिनमा हिँड्छौँ, अब यहाँबाट रुकुमको यात्रा हुन्छ हाम्रो, होइन? यात्रा जे होस् भइरहेको थियो राम्रै। अलिअलि केही छ भन्नुपर्ने ल हाम्रो वहीँ हो सर।
एकदमै रमाइलो छ, रमाइलो ठाउँ छ। अब अलि उता खोलो छ, खोलो यहाँ।
खोलो छ, नै खोलो भन्दा नि म त खाली खुट्टै आएको छु यार।
एकदम फ्रेस हुन्छ।
खोलो भन्दा नि यस्तो हो, हिजोको यात्राले अलिकति केही चरम के भयो भन्ने कुरा।
चरम आनन्द दिएको थियो।
चरम आनन्द नि होइन, अलिअलि अब त्यही त हो, बसिसकेपछि पछाडि पाता दुख्या।
यहाँ चाहिँ खोला छ।
ओहो, एकदम हेर्नु त, उत्तरगङ्गा त होइन नि, होइन? यो ट्याक्क नदीको छेउमा बसिया छ है। अनि अब जे होस्,
यहाँ नदी छ। अनि
यो नदी हो, यो हामी हौँ।
तिमीले उ गर्नु पऱ्यो, मेरो मोबाइल लिएर खिच्न आउनु पऱ्यो। आऊ, अनि फोटो खिचाउनु है।
ल, उहाँले फोटो खिच्ने भन्नुहुन्छ क्या र, एकछिन फोटो सोटो सुट गर्छौँ। जे होस्, यहाँको खानासाना पनि राम्रो छ। हिजो साँझ हामीले खाना यतै खायौँ क्या र, खाना मिठो, लोकल कुखुरादेखि लिएर सबै चिज लोकल। ए, तपाईँहरूलाई चुवाचे चल्छ भने त्यो झन् स्पेसल पाउँदो रहेछ यहाँ। हामी त नखाने पऱ्यौँ क्या र, बाहुनको छोरा हो, साँच्ची खाँदैनौँ हामी, होइन? जे होस्, ठिक छ। अब यहाँबाट यात्रा हाम्रो सुरु हुन्छ एकछिनमा। अहिले यहाँ हाम्रो साउजीहरू उठ्नु भएको छैन कि क्या जस्तो लाग्यो। अब हामी निस्किन्छौँ, तपाईँहरूलाई जानकारी गराउँला, केही छैन। यो चाहिँ हामी बसेको रुम भयो, होइन? ट्याक्क लाएर के फोटो खिच्ने?
फोटो खिच्ने एउटा, भिडियो बनाउने एउटा।
ल, भिडियो फोटो गराउने ल, ओके, हामी एकछिनमा जानकारी गराउँछौँ है त।
बोल्छु, तिमी नबोले।
यात्राको लागि तयारी हुँदैछ। अब हामी यहाँबाट एकैछिनमा निस्किन्छौँ। दमार खोला एग्रिकल्चर एन्ड स्टक हाउस यहाँको नाम चाहिँ। ट्राफिक चोकदेखि पूर्वतर्फ 600 मिटर अगाडि आयो भने ट्याक्कै दमार खोला सोद्धा पनि ठ्याक्कै थाहा हुँदो रहेछ। एग्रिकल्चर, दमार खोला एग्रिकल्चर एन्ड स्टक हाउस भनेर सोध्यो भने पुगिँदो रहेछ। हाम्रो है ड्राइभर सर एकदम ड्राइभर बनाएको छ भन्ने होला फेरि। नै मलाई ड्राइभर बनाएको छ भन्ला यार, भोलि भाइरल भयो भने झन् यो त ड्राइभर हो भन्ने होला भन्ने होला। म झन् खलासी भइहालेँ, कतै फस्यो यताउता उचाल्ने पचार्ने काम मेरो हो। तर उसले चाहिँ सकुशल काठमाडौँ टु रुकुम, रुकुम टु काठमाडौँ पुर्याउने मान्छे त्यही हो क्या र। अब कति घन्टामा पुगिन्छ यहाँबाट? 4 घन्टा घर, 5 घन्टा। हुन त हामी रमाइलो गर्दै यसो भिडियो सिडियो फोटो सोटो खिच्दै जान्छौँ, होइन? राम्रोसँग मजाले गइयो भने चाहिँ 4 घन्टामा पुगिन्छ भन्ने कुरा आयो बाइकको चाहिँ। अब त्यति धेरै अनुभव पनि छैन, छन् चाहिँ त्यति धेरै हिँड्ने पनि छैन, एक दुईचोटि हिँड्ने हो, थाहा हुँदैन नि त मलाई त। अब ड्राइभरलाई थाहा पनि सोध्नुपर्छ, म त खलासी नै परेँ। ल, यहाँबाट अहिले लोकेसनको लागि म भिडियो बनाउँछु तपाईँलाई। लोकेसन है यही हो। ल, दमार खोला अर्ग्यानिक एग्रिकल्चर, अर्ग्यानिक भान्साघर, दमार खोला एग्रिकल्चर एन्ड लाइभ स्टक। यहाँबाट चाहिँ सिधै तपाईँको हामी पश्चिमतिर लाग्छौँ। मतलब यता आउनु पर्यो भने चाहिँ ट्राफिक चौकदेखि पूर्वतर्फ, नत्र भने यहाँबाट जानलाई चाहिँ तपाईँको लोकेसनको लागि चाहिँ यहाँबाट जान सकिन्छ। ट्राफिक चोकमा पुग्छौँ, जनको मोबाइल होइन। एकदमै आनन्दको मौसम छ। अब केही समयपछि घाम लाग्ने होला, तर यतातिर चिसै छ मौसम।
मोबाइल सोबाइल सबै हाल्यो नि, होइन?
च्याक्कै यहाँबाट उकालो छ। बरगति टोल 9 बिस चाहिँ।
नगइसकेको छ है। गोदी खोला पुल लेखाएको छ, गौदी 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 खोला पुलबाट ठ्याक्कै यो यताको उकालो तलतिर छुट्छ, फेरि यतातिर होइन, यतातिरबाट माथितिर गोदी खोला पुल यता माथितिर जानुपर्छ।
गोदी खोला छ, सिधै यता आउने, उता उताको बाटो सिधै
गोदी खोला पुलदेखि होइन उकालो चढ्नुपर्छ। उकालो चढेर गएर 600 मिटर अगाडि जाने बित्तिकै तपाईँको झोलुङ्गे पुल पनि छ, अनि एउटा पक्की पुल पनि छ, गाडी हिँड्ने पुल। ठ्याक्कै पुल क्रस गर्ने यो चाहिँ ट्राफिक चौक ठ्याक्कै। अनि National Life Insurance Company Limited रहेछ अगाडिपट्टि, सिटिजन लाइफ पनि रहेछ।
गलकोट।
लगभग यो गलकोट नगर अस्पताल जाने बाटोतर्फको जानु गयो भने चाहिँ पुगिन्छ होइन। यहाँनिर प्रतीक्षालय छ, यहाँदेखि चाहिँ ट्याक्क लाएर जानुभयो भने चाहिँ अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। घाम बिस्तारै घाम लाग्दैछ अनि बिहान पख चिसो चिसो मौसम छ। हामी यात्रा
हामी काठमाडौँतिर गइरहेको
गलकोट नगरपालिका, गलकोट नगरपालिका चाहिँ पर्छ तपाईँको हटिया, हटिया बजार हो। तपाईँहरू पनि कतै आउनु पऱ्यो भने चाहिँ यसो विचार गरिराख्नु होला। सुकुम पूर्वी रुकुमको यात्रा राजधानीदेखि नेपालको कान्छो जिल्ला, राजधानीदेखि कान्छो जिल्लासम्मको यात्राका लागि तपाईँहरूलाई सहज होस्, तपाईँलाई सहजता प्रदान गर्नलाई हामीले चाहिँ यसो लोकेसनको बारेमा जानकारी दिइरहेको थियो। गलकोट फर्निचर हाउस रहेछ। गलकोट। गाउँघरतिर बुर्तिबाङ 42 किलोमिटर भन्ने आयो, 42 किलोमिटर बुर्तिबाङ।
के रहेछ हटिया लेखाएको छ।
हटिया
कहाँबाट आउने?
हटिया परेन अब राम्रो ठाउँ। गाउँघरतिरका मान्छेलाई मर्निङ वाक गर्नु पर्दैन, साँझ बिहान त यसो दाउरा घाँस गऱ्यो, यसो गोठालो सोठालो गर्दाखेरि यो मर्निङ वाक काठमाडौँ जस्तो हुँदैन, भुँडी सुडी लाग्दैन।
हाम्रो पनि त्यही हो, हाम्रो नि हालत त्यही हो घर घर।
अब घर घर हाम्रो नि हालत त्यही हो, बिहान उठ्यो घाँस दाउरा त गर्नु पर्दैन, जे होस् अलिअलि दुखेसो चाहिँ गर्नै पर्छ।
म त
गलकोट एपिओ गलकोट। यता आउन माया लाउन मिठो मायाले। गोप्रो भइदिए बबाल हुने है। यहाँबाट हामी बाटो ट्याक्क लाएर अगाडि बढ्दै बढ्दै जाँदाखेरि नेपालको झन्डा ट्याक्क यहाँनिर चाहिँ बोरा फाँस जस्तो प्रवेशद्वारमा छ। अनि जे होस् राम्रो छ, दृश्य पनि राम्रो छ। अब अगाडिका लोकेसनहरू अपडेट हुँदै गर्छ। गाउँ बेसी तन्दुरी रेस्टुरेन्टदेखि लिएर धेरै कुराहरू दिए हेर्न सक्नुहुन्छ। काठमाडौँ
कहाँ हान्ने किनभने अब यहाँ अलि यता झरिहाल्छ तल काठमाडौँ।
40 बाँसखोला, बाँसखोला गाउँ। आहा, गलकोट
म त गलकोटे मायाले गीत सुनाउँछ क्या फेरि।
गीत सुनाउन बडा गाउँ के रहेछ यहाँ? हार्दिक स्वागत। रेशमी हो कि रेशमी गुफा हो के, गुफा सुफा केही होला, गुफा मन्दिर केही हुनसक्छ। यता आउन गीत गाउन।
सापकोटा चोक। के? नै दुईचोटि होइन, पछाडिको चाहिँ अगाडिको चाहिँ के छ भने यता आउन गीत गाउन एउटा मिठो मायाली छ होइन, पछि र अनि चिनी नौरा म त गला कोटे ठिटो मायाली भनी अनि फेरि चिनी नौरा श्री लक्ष्मीनारायण मन्दिर प्रवेशद्वार। चिनी नौरा चाहिँ दुईवटा हो, यता आउनु होइन, चिनी नौरा चाहिँ दुईचोटि हो। दरबार दरबारभित्र पुगेका राजाहरूलाई सिद्ध्याउने देश के भनिन्छ भने फोन आएको केटा तेरोमा। यो चाहिँ मनेवा बाटा। घाट नगरपालिका अलिकति अगाडि आयो। बागलुङ जिल्ला वन कार्यालय बागलुङ। खारबाङ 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 बजार आयो भए। प्रहरी चौकी खारबाङ। मेरो आफ्नो मोबाइल हो। अनि यो कहाँ साउन्ड राख्छु त म?
उतावर भए त तिनीहरूलाई फेरि कति साँझै पुऱ्याउँछ क्या अनि?
हँ?
साँझै पुऱ्याउँछ क्या?
हुनसक्छ।
सिधा आयो केटा। कसो फोन आएको थियो?
अशोक या।
के भन्थ्यो?
कहाँ पुग्यो, खर्च बनाउने कि के हो कसो हो भन्थ्यो। हामी त टिकटक बनाउँदै नाच्दै गाउँदै रमाउँदै आउने के टाइम लागिहाल्छ नि। खाना पानी। राक्से बजारमा ट्याक्क पेट्रोल पम्प निर्माणाधीन होला जस्तो बन्दै रहेछ। राक्से बजार। हाई भनेको मैले भिडियो खिचेको थिएँ र भ्लग बनाइराख्ने केटाहरूले भन्ने सोच्यो होला कि।
हामी झोलुङ्गे पुलको जिल्लाका नामले परिचित बागलुङ जिल्लामा छौँ, जहाँ प्रशस्तै मात्रामा झोलुङ्गे पुलहरू देख्न सकिन्छ। तपाईँहरू यहाँ देख्नुहुन्छ ठाउँ ठाउँमा, धेरै ठाउँमा अग्लो अग्लो झोलुङ्गे पुलहरू रहेका छन्। अनि झोलुङ्गे पुलको जिल्लाको यात्रा पनि जो रमणीय हुँदैछ, भइराखेकै छ। अनि बाटो अब त्यति नराम्रो छैन, जुन हिजो देखिएको थियो त्यस्तो भन्दा त धेरै राम्रो छ, जुन भ्यू टावरको भन्दा। झोलुङ्गे पुलको जिल्ला। जुवार होइन, नुहार, नुहार बजार, नुहार बजार रहेछ यहाँ। खौलारा बजार, खौलार बजार, खौलार इन्द्रचोक सपिङ सेन्टर। कहाँबाट हाल्छ? खाल बजार, खाल बजार अरे खाल बजार।
है। अब तोप्ने बेला यस्तो गीत आउँछ भन्छु, यसले बुझ्दैन।
म बुझेन।
तोप्ने भने बुझ्दैन।
बस्ने।
तोप्ने कि तोप्ने?
तोक्ने।
तोप्ने।
हँ?
तोप्ने।
म बुझ्दैन यार, म यो कुन भाषा हो मैले बुझिनँ।
नबुझेको। ए आउला आउला, यस्तो तोप्छु कि भने होइन।
भीमगिठे बागलुङ, भीमगिठे भीम, भीमखोला पुल, भीमगिठे बजार।
गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद अरे। फोन आयो गयो। थरथर गरेर मात्रै रहन्छ। खोलै खोला तिरैतिर। झर्नाबाट परेको थियो, छर्र पऱ्यो होइन। टिकटक बनाउनु ल जाउँ, हिँड। जाने ठाउँ छ?
किन हुन्न र?
ए, कहाँ अट्के?
पार लाग्नु पर्यो।
टिकटक बनाउने भन्ने कुरो भयो। टिकटक यो खोला नाला देख्नै हुन्न, टिकटक बनाउन मन लागिहाल्ने। त्यही भएर चाहिँ खोलातिर गएर टिकटक बनाऊँ भनेर। कलकल खोला साइलीजी भन्ने गीत छ छैन? कलकल खोला साइलीजी भन्ने गीतमा बनाउनु। कलकल खोला साइलीजी झरझर झरना। म त गलकोटे ठिटो मैयालीमा बनाउने अरे टिकटक। ल हाम्रो सरलाई फेरि बेला बेला टिकटक बनाउने जोस चलेर हैरान छ। कुन ठाउँमा पो छन् हामी? गलकोटे ठिटो मायालीमा बनाइहाल्यो, एउटा राम्रो टिकटक बनाइहाल्यो। अब आउँछ। ल अब हामी यहाँबाट यात्रा तय गर्दैछौँ बुर्तिबाङतिर। बुर्तिबाङ गएर चिया सिया खाएर त्यहाँबाट 3 किलोमिटर मात्र छ, जान्छौँ हामी, चिया खान्छौँ हिँड्छौँ होइन।
3 किलोमिटर छ उताबाट आउनु।
त्यही हो। ल यात्रा हाम्रो अब फेरि सुरु भयो है। बुर्तिबाङ। अगाडि जाउँ न। उतापट्टि अहिले खोले होला नि त।
भोलि उता जाउँ, त्यहाँ चिया पाइन्छ नि।
पाइन्छ होला, जाउँ न।
हामीले हेरेको हामीले उता त्यो
अँ रोक्यो भने त्यो माथिको चाहिँ बुर्तिबाङ भयो, यहाँबाट चाहिँ बुर्तिबाङ जाने भयो। यताबाट हामी चाहिँ रुकुम निसी खोला हुँदै रुकुम जानलाई यो भुजी खोला पुल, यसलाई भुजी खोला भन्दो रहेछ कि क्या हो, नत्र के हो होइन। बुर्तिबाङ बजार चाहिँ माथि छ होइन, यहाँ माथि बुर्तिबाङ बजार छ। अब त्यहाँ हामी गएनौँ, यहाँबाट सर्टकट बाटो छ त्यही भएर। अनि पहिला चाहिँ जानु पर्थ्यो माथिबाट, यो पुल नबन्दासम्म। अहिले चाहिँ यहीँ छ। ल कोसेली खाजा गरेर चाहिँ बाइकहरू पनि बनाउने ठाउँ छ होला। के छ हो छैन त यार। चिया खान बसियो, आफ्नो टिकटक हेर्दै मुसु मुसु हाँस्दै यस्तै छ। अनि माथि बुर्तिबाङ भन्दा अलि तलतिर तल्लो बाटोमा बसेर हामी खाजा खाँदैछौँ। समीक्षा खाजा घरमा खाजा खाँदै। के छ त्यो मिलाउन सकिन्छ? सक्छौ मिलाउन? हँ? कालो चिया ट्याक्क खाने हो जाने हो अब। ल भयो क्लियर। ऊ फेरि पोखाए। आज के भइरहेको त ल यार? घाम चरक्क चर्किया छ। खाजा चियापान कार्यक्रमपछि हाम्रो यात्रा फेरि सुरु भयो। अब हामी लाग्छौँ रुकुमकोटतिर। बसौँ।
ल
जाउँ। बुर्तिबाङबाट रुकुमकोटतर्फ लाग्यो।
मोबाइल हाल्यो नि होइन, मोबाइल सोबाइल चार्जर।
पनि हालेँ।
म त यो बनाएर यो बाइकको सिस्टम बनाउने जस्तो इच्छा छ।
ए,
जानु पर्ने यता आयो क्या, यता जाने हो, यो बुद्धिमान जानेलाई यता आयो क्या।
निसीखोला गाउँपालिका वडा नम्बर 1।
यता आएको यहाँबाट अनि चक वहाँसम्म
प्युठान सिमाना पनि यतैबाट पर्छ। 32 किलोमिटर मात्र अरे प्युठान सिमाना। प्युठान पनि बागलुङ यता देखाएर चाहिँ
उता माथि के भन्छ स्याउलीबाङ, स्याउलीबाङ हो कि प्युठानको स्याउलीबाङ।
स्याउली। ए
म त पुगेको छु स्याउलीबाङ। हो, स्याउलीबाङ भनेको प्युठानको कतातिर पर्छ भन्दाखेरि दक्षिणतिर पर्छ।
ए,
भनेपछि प्युठान कता भयो? स्याउलीबाङ प्युठानको
यहाँबाट रुकुमकोट 82 किलोमिटर, पाती हाल्ने चाहिँ 38 किलोमिटर। पाती हाल्ने सिमाना त हो।
यो गरियो। ए मान्छे छेउमा छ भने चाहिँ है बजार हावा कम
झिवा खोला बजार, झोलुङ्गे पुल।
हावा कम
झिवा खोला भन्थ्यो होइन चेकिङ। निसी खोला वडा नम्बर 3। झिवा खोला भने अगाडि नै हो, माथि छ ग्यारेज। भित्री गाडी छ है। ए होइन होइन, गाडी चाहिँ यसो हेरेको गाडी बाइक उठ्यो होला नि त। ए होइन, देख्दैन त म त। यहाँतिर के पाइप राखेर कुन चाहिँ गाउँ Little Rose English Boarding School.
डाँडा पाखा चहराले तिम्रै गीत गाउँछ। गीत गाउँछ खोला नाला आदि इत्यादि। पाती हाल्ने 25 किलोमिटर अब यहाँदेखि झिवा खोलादेखि पाती हाल्ने चाहिँ 25 किलोमिटर रहेछ। अनि
लुकुमबाट रुकुम।
लुकुमबाट रुकुम 25 किलोमिटर छ। रुकुमकोट के भवन र त्यो एकदम प्रशासनिक भवन होला केही सरकारी।
लेख्नु त्यहाँ होइन हाल्छ।
पाल्नाटीको पाल्नाटी होला, वलनाटीको वलनाटी होला। मान्छेले हाल्यो भन्नुहुन्छ त नि।
हस्पिटल होला क्या त्यहाँ।
खोलापारी हाल्यो भन्दैमा उतापट्टि पनि हाल्न सक्छ।
यत्रो घर पहिला हाल्छ, यहाँको यत्रो घर पहिला हाल्छ यहाँ त।
ठिकै छ, त्यसो भए सरकारी भवन त हो। सरकारी कर्मचारीले भनेपछि त्यति त मान्नु पऱ्यो।
हिजो मैले त्यसले मलाई चिन्छौ कि नै भन्थ्यो।
चिन्छु भनेर फोन हान्नु।
ओह्रालो भन्छ यार, नबसाएर चिन्दैन।
एकदम झर्नै पर्ने हो। बेला बेला हिँडाउने काम हुन्छ, अलिअलि हिँड्या छ भनौँ न। खासमा ओर्लिनु पर्ने त्यस्तो त थिएन, त्यो पनि अगाडि अलिकति खाल्डो साल्डो भएर पनि होला। चाडबाडको समय छ, डाँडाकाँडा हरियाली हरियाली छ वातावरण। त्यस्तै हो, बर्खाको समयमा बाढी आएर थुपारिदिएको छ धेरै। अनि निसीखोला 5 नम्बर वडामा हामी प्रवेश गर्दैछौँ। खोला तपाईँहरूले याद कतिको गर्नुभएको छ? नेपालको जुनसुकै क्षेत्रमा पनि, जुनसुकै स्थान, जुनसुकै प्रदेश, जुनसुकै जिल्लामा पनि प्राय सडकहरू खोलाको किनारै किनार बनाइएका हुन्छन्। मैले आफूले अहिलेसम्मको यात्राको अनुभवमा जे होस् नदीहरूको, खोलाहरूको किनारामा बनाइएको हुन्छ। किन होला? ढुङ्गाले छाएका पुराना पुराना घरहरू अझ तलतिर यताभन्दा भलकोट त होइन नि यो, होइन? निसी खोला 5 निसी गाउँ। पुराना पुराना ढुङ्गाले छाएका पुराना पुराना घरहरू छन्। अब नयाँ नयाँ घरहरू पनि त्यसमा थपिँदैछन् थपिँदैछन्। यस्तै छ, पुराना पुराना घरहरू लोप हुँदैछन्। पुरानो ढुङ्गाले छाउने, खरले छाउने चिजहरू, घरहरू होइन। भलकोट जस्तै लाग्यो। भलकोट आउनु त धेरै छ है। 5 किलोमिटर। मधुबाङ, मधुबाङ भन्ने ठाउँ रहेछ।
धुबाङ हो कि मधुबाङ हो? भलकोट, भलकोट पुगियो केटा, भलकोट।
अब पछि उखान लाग्ने बेला हो कि उखान लाग्ने बेला हो कि पछि भित्रबाट गुली परिवार।
हाँ? भलकोट आइपुग्यो, भलकोट। गलकोट र भलकोट उस्तै उस्तै सुनिन्छ होइन? ढोका नल्टामा पानी निन्छ। ट्राफिक नियमको पालना गरौँ यति त होला। कृषि स्वास्थ्य चौकी। सिराबाङ लुब्ली, लुब्ली यत्रो यस्तै घरको अगाडि रोकिस् भने त त्यहाँबाट त डोरी त पाइहाल्छ नि फेरि। सुन्दर भूमि, सुन्दर ठाउँ, सुन्दर गाउँ लुब्ली।
अब यहाँ त बनाइहाल्छ, यहाँ सिधा बाटो त सिधा बाटो त सकिन्छ अब।
हाँ त्यही त, अलि अगाडि कहीँ बनाउँला क्या, त्यो डोरो पनि म्यानेज होला उमा बनाएपछि। बिजुली तार तान्ने गराउने नभए सिधा बाटो कहाँ पऱ्यो होला, अलि राम्रो पछाडि गाउँ आउने गरी।
गाउँ त
अन्त गाउँ मिल्छ यार बाटो। नेपालको झन्डा फरफराउनु पर्यो अरे सरलाई। ए काठ बनाएर खै
विदेश गएका दाजुभाइ भन्ने गीत छ कि एउटा कताको।
हो, नेपालको झन्डा फरफर पार्दै हिँड्नु पर्यो अरे सरलाई। बाइकमा जुगाड हुँदैछ अब भलकोटभन्दा थोरै अगाडि। यहाँबाट हाम्रो झन्डा फरफराउँदै जाने भन्ने कुरा आयो क्या। र यसमा एउटा टिकटक पनि बनाउँ भनेर कसरी राख्नु भएको छ त्यही हो। अह गजब। गीत चाहिँ नबजाउँ होला यार। झन्डामा टिकटक र फोटो खिचिसकेपछि हामी यहाँबाट फेरि यात्रा सुरु गऱ्यौँ। अहिले चाहिँ बाइकमा झन्डा ठडाइदियो हजुर। ए फर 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 कति राम्रो देखाएको यो। कस्तो आउँछ त्यताबाट खिच्ने रहन्छ है। झन्डा हालियो, सिप भन्ने ठाउँमा आइपुगियो है। अनि जोस चिल छ। हिजो अब कतिखेर हिँड्यो, हिजो बिहान लगभग 6, 6:30मा हिँड्यो हो। अहिले अब त्यही त हो, टाइम अब दिउँसोको कति बज्यो त भन्दाखेरि चाहिँ 11 बज्न लाग्यो। हामी आनन्दले साँझसम्म पुग्ने विचार हो। भिडियो खिच्दै, फोटो खिच्दै, टिकटक बनाउँदै, त्यही त हो। त्यही हो, यात्रा जारी छ, गइरहेछौँ।
अब हामी रुकुम र बागलुङको सिमानाको उकालोमा चढिरहेका छौँ। अब यहाँबाट उकालो सुरु हुन्छ। लगभग लगभग 10-12 किलोमिटर छ कि।
10 किलोमिटर जस्तै छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जनवाद, नयाँ जनवाद, वैज्ञानिक समाजवाद जिन्दाबाद। क्रान्तिकारी अलिअलि झल्को देख्न पाइहाल्यो द्वन्द्वकालदेखि यहाँनिर। अब यति देखेपछि तपाईँले बुझिहाल्नु होला यहाँ के को माहौल तातिर आउँछ, यहाँ चाहिँ के को बाहुल्यता छ। अनि हामीलाई अरूसँग चासो भएन, प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, हेर्दै गइरहेछौँ, चिल्याक्स पारामा आनन्द छ, त्यही हो। अब हामी यो उकालै उकालो जान्छौँ, धेरै घुम्तीहरू छन्, धेरै अब घुमाउरो बाटो छ। यसपछि अनि यो कट्ने बित्तिकै चाहिँ हामी सिमानामा पुग्छौँ, पातिहाल्ने भन्छ। सिमानामा पुगेपछि त्यहाँबाट लुकुमसम्म अनि लुकुमबाट रुकुमकोट सर यात्रा हुनेछ। अनि ओहो, यो चाहिँ उसको रुख भाँगो, भाँगो र गाँजा। हामी चाहिँ अहिले उकालो चढ्दैछौँ। एकदम आनन्दको हावा, अनि वातावरणै कति आनन्द, चिसो शीतल छ। पुसोमा घट्याङ्ग्रिने हुन्छ, अब अहिले चाहिँ जे होस् ठिकै छ। थुप्रै मात्रामा यतातिर चाहिँ यो भाँगो अथवा गाँजाको बोटहरू छन्। हाम्रो रूपमा हाम्रो त भाँगै खाने हो, अचार खाने भाँगो हो। गाँजा पनि बन्छ योबाट, यसबाट ऊ पनि बन्छ, या डोरी पनि बन्छ होइन। पातिहाल्ने 7 किलोमिटर चोरबासबाट हामी अब पातिहाल्नेतिर लाग्यौँ, 7 किलोमिटर। रुकुमकोट 44 किलोमिटर, लुकुम 18 किलोमिटर। भनेपछि अब हामी पातिहाल्न पुग्दैछौँ। अनि रुकुम र बागलुङको सिमाना, रुकुम पूर्व, रुकुम रोल्पा बागलुङ होइन,
रुकुम रोल्पा, त्रिवेणी सङ्गम।
मा पुग्दैछौँ। चिसो शीतल बतास, कल कल बगिरहेका कञ्चन खोलाहरू, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ साँच्चीकै भन्ने हो भने हाम्रो रुकुम बागलुङ। अनि जति जति हामी सिमानामा पुग्दैछौँ त्यति त्यति हाम्रो जन्मभूमिको सुगन्ध फैलिरहेको छ। अनि आफ्नो माटोको बास्ना आउँदैछ, अपनत्व महसुस हुँदैछ। त्यही त हो कुराकानी। बढी बोल्यो भन्ला फेरि बसन्तले गाह्रो छ, चोर्याइस भन्छ फेरि यसले। जे होस् राम्रो छ। पातिहाल्ने ट्याक्क डाँडामा पुग्दैछौँ। यतातिर अब भेडाहरू, बाख्राहरू, च्याङ्राहरू अनि लेक छ, खर्क जस्तै छ भनौँ न। चौरी खर्क पनि लगभग लगभग यतैतिर पर्छ, अलिकति केही समय हिँड्नुपर्छ। हामी चाहिँ लगभग लगभग सिमानामा पाती हाल्ने ठाउँमा पुग्यौँ है त। एकदम हामी अब हाम्रो जन्मभूमि के अरे जन्मभूमि
गृह जिल्ला
गृह जिल्लामा प्रवेश गर्दैछौँ। हाम्रो आफ्नो गृह जिल्लामा हामीभन्दा अगाडि आएका केटाहरू चाहिँ यहाँ बस्ने हो र? ल यही हो हाम्रो पाती हाल्ने। अब यही हो सिमाना। हामीलाई ट्याक्क अब यहाँबाट हाम्रो जन्मभूमिमा प्रवेश गर्दैछौँ। हँसिया हथौडा देख्नुभएकै होला। अनि समृद्धिका लागि सङ्कल्प यात्रा 2080 भनेपछि यो त रुकुम पूर्वमा तपाईँलाई स्वागत छ।
ल ल
होटल लेक सिटीले पनि हामीलाई स्वागत गर्यो। अब हामी यो सौन्दर्यतालाई निहाल्दै निहाल्दै तपाईँहरू पनि निहाल्नुहोस् मजाले यो सौन्दर्यतामा। तपाईँहरू आउन नपाए पनि यही भिडियो मार्फत मजा लिनुहोस्।
सकभर एकचोटि घुम्नु।
सकभर एकचोटि पुग्नुहोस्, यहाँको सौन्दर्यतामा रमाउनुहोस्, यहाँको वातावरणमा रमाउनुहोस्, यहाँको हावा कञ्चन खोला नालाहरूसँग रमाउनुहोस्, पौठे जरी खेल्नुहोस्।
अब ठिक छ, अब अलिक पछाडि जाने।
होइन ठिक छ, अलि तलसम्म त घल्चे घल्चे फेरि अगाडि ल्याइहाल्छ। जे होस्।
मलाई सेलरोमा आउनुले यस्तो मात्रै नकार्नु।
अनि
ल एकचोटि बोलिदिनु होला, एकचोटि एक राम्रो भइसमा।
चिस अगाडि अगाडिपट्टि
ए तल राख्न, तल
त्यही त तँलाई ल ल भन्नु न।
अलि उता है। ल सुरु गर्नु। हामी फाइनल्ली रुकुम पूर्वमा प्रवेश गरिसकेका छौँ। रुकुम पूर्व हाम्रो गृह जिल्लामा प्रवेश गरिसकेका छौँ। अब यहाँबाट हाम्रो ठाउँ जानलाई करिब 40 किलोमिटर जति छ। हामी अहिले पाती हाल्नेमा छौँ। यो चाहिँ रोल्पा, बागलुङ र रुकुम पूर्वको त्रिवेणी सङ्गम भन्छ यसलाई, पाती हाल्नेलाई। हामी त्यहाँबाट अगाडि बढ्दैछौँ र बाटो ठिकै छ। बाटो अहिले यो बर्खाको बाटो, रुकुम पूर्वको बाटो यति हामीले ठिकै मान्नुपर्ने हुन्छ। र हामी अब तपाईँहरू चाहिँ यस सुन्दर क्षेत्रमा रुकुम पूर्व मा एकचोटि भिजिट गर्नुपर्ने ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू आएर यहाँ घुम्न सक्नुहुनेछ विभिन्न किसिमका गाउँहरू, तकसेरा, लुकुम, त्यसपछि रुकुमकोट अनि लगायत विभिन्न किसिमका ठाउँहरू यहाँहरूले अवलोकन र निरीक्षण गर्न सक्नुहुन्छ। एकदमै सुन्दर छ हाम्रो रुकुम पूर्व, यहाँहरू एकचोटि घुमिदिनु होला। र अहिले बर्खाको टाइममा बाटो चाहिँ ठिकै छ, यति यहाँ ढलान गरेको थियो, तर यो बर्खाको कारणले यो भलहरू आएर ढुङ्गा ढाडहरू बाटोमा देखिन्छ। ल ल सबैजना घुम्न आउनुहोस् है त। कस्तो आयो आवाज?
बाटो अलिकति यस्तो रहेछ, तल अलिकति बनाउँदै रहेछ, तल ऊ ब्रदरले खनिरहेछ होइन, हाम्रो सर जाँदै हुनुहुन्छ। ल यहाँबाट चाहिँ बाटो अलिअलि जे होस् त्यस्तो भन्न मिल्दैन, पहिलाभन्दा त अहिले धेरै राम्रो भएको हो, अलि धेरै पहिलाभन्दा त। यता ढिग्गबाट ल्याउनु नि, ढिग्गबाट हेर्दा के घारी ऊ त्यहाँबाट रहेछ कि यताबाट छ? अँ घारीबाट नि छ। बाटो बनाइरहेको छ। हेलो जा जा।
भेडी गोठ, यहाँ अस्थायी रूपमा भेडाहरू लिएर गरिन्छ। अनि यहाँ गोठहरू छन्, यस्तो गोठहरूमा बसिन्छ। त्यो चाहिँ एकदमै राम्रो छ, भेडा गोठहरू बनाइएको छ। अहिले त अब पहिला पहिला काठले ढुङ्गाले छाइन्थ्यो होला, अहिले चाहिँ अब जमाना अनुसार चल्नुपर्छ भने जस्तै अब यहाँ पनि अलिअलि टिन टिन छाइराखेको छ होइन। भेडासेडा चराउने, च्याङ्राहरू चराउने अनि ठाउँ जे होस् देख्न सक्नुहुन्छ। सिमाना वरिपरिका भेडाहरू, ट्याक्क च्याङ्राहरू।
ए च्याङ्राहरू।
प्या गर्ला नि। जे होस् अब हामी ओह्रालो झऱ्यौँ, ओह्रालो झऱ्यौँ, अप्ठ्यारो बाटो अलिकति रहेछ, क्रस गरियो। अब चाहिँ सायद त्यति अप्ठ्यारो बाटो चाहिँ नहोला भन्ने हाम्रो धारणा हो। यस्तोमा चाहिँ बिस्तारै जानुपर्छ दाजु, नत्र फेरि एकातिर लड्क्यो भने लड्क्यो, धस्सिने हो, छाला कतले त निस्किन्छ नि थाहा होला। म त कतले त निस्किया मान्छे हो, यस्तैमा परेर बिस्तारै जानुपर्छ भन्ने मान्यता भएको मान्छे हो म। अब तनहुँको बाटोमा त जे गर्ने गर्ने ठिक छ, तर भिडियो माथि उसको खिच्न लाग्थेँ कि खासमा।
च्याङ्रा आउनु भाइ नि।
के चाहिँ
च्याङ्रा त मिठा होला जस्तो लाग्छ। तर मुस्ताङबाट कस्तो राम्रो च्याङ्रा ल्याउँछन् यार नि।
त्यो चिल्ला है, कोरी बाटी गरी ल्याइदियो नि त्यसो भए।
वाउ।
जाउँ जाउँ। हिजो तिमी त केही मोबाइल नलगाएको कति राम्रो थियो त। एकदम क्लियर थियो क्या। त्यो सुत्या एक सुत्दै पर्ने देखियो अरे। खिचिहाल्नु त्यो यता राख्नु। हामी पनि यसो आराम लगाउनु त साइडमा थोरै 10 मिनट।
जाने पञ्चायत।
हँ? भ्यू टावर त हाम्रो छँदैछ कि। जे होस् हिजोभन्दा आज पास दुख्यो किन हो?
आज अप्ठ्यारो धेरै भयो नि त।
यस्तो घात गर्दा त पुरै सास रोक्नुपर्छ क्या। धर्का गरेर जस्तो मान्छे, बाइकको भाइब्रेसन हो कि कस्तो कि मान्छे। ल भयो, भिडियो अब हामी भ्यू टावर पुग्यौँ भने, भ्यू टावर भन्नाले टावर होइन त्यहाँ कि भ्यू टावरै हो? हो, म त्यो एनटिसीको हो कि कसको टावर थियो, त्यो टावरमा भनेर। पञ्चासे पुग्नुभन्दा अगाडि एउटा स्याउबारी छ यहाँ। यहाँ चाहिँ रुकुम पूर्वको जे होस् यो हामी सिमाना जानेपट्टि बाटोमा पञ्चासेभन्दा थोरै अगाडि स्याउबारी रहेको छ भने हामी अब पञ्चासे पुग्दैछौँ।
2-3 किलोमिटर हो।
2-3 किलोमिटर हो।
गाउँ भन्छ।
यो बाटो कहाँ जान्छ भने सोधे अघि।
बाटै छैन।
यहाँ एउटा ताल छ, सानसानो ताल छ, मानव निर्मित ताल हो कि प्राकृतिक हो? आकाशको पानी जमेर भएको होला। मकैहरू।
छन्, भाँच्न बाँकी रहेछ। हाम्रो घरतिर त भाँचिसक्यो होलान्। पोखरका बोटहरू, पानी पर्ला जस्तो गरेको केटा। ऊ आकाशमा हेर्न, यता यता साइड। माटे। यस्तै थियो होला, होइन? डाँडातिर जान मिल्ने त हो। दामी रहेछ ठाउँ त यार। हामी कुन ठाउँमा पुग्यौँ?
रुपगा, रुपगा।
रुपगा पञ्चासे भन्ने कहाँ हो?
पञ्चासे यहीँ हो क्या?
यही हो? ए, पञ्चासे रुपगा भन्ने ठाउँमा पुग्यौँ। जे होस्, रुपगा भनेर लेखाएको छ, होइन, हामीले थाहा पाउने त्यसरी यात्रा गर्दाखेरि। अब यहाँबाट हामी ट्याक्क लुकुमको गाउँ पुग्छौँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ कति राम्रो दृश्य छ, एकदमै हरियाली, पाखा पखेराहरू, अनि आफ्नै गाउँठाउँ, जन्मभूमि, छुट्टै खालको महसुस हुन्छ आफ्नो ठाउँमा आउँदाखेरि वर्षमा एकचोटि। कता हो सर? ए, त्यहाँ हो त, अनि त्यहाँ कहाँ हो त? ऊ पारी। पानी खाउँ पहिला। हँ? सरले पानी खाँदै हुनुहुन्छ, एकदम लोकल टिपिकल टिपिकल तरिकाले। हामी खाने बच्चा हुँदाखेरि धारामा चोचो हालेर यसरी खान्थ्यौँ। धारामा मुख जुधाएर सफा गऱ्यो, अर्को गएर फेरि मुख जुधायो, त्यही त हो। पञ्चासेमा बसेर दरम दरम काँचो चाउचाउ खाँदै, खाजा त बनाउनु लगाएको छ भित्र। यो चाहिँ यसो पेट शीतलो, किरा मार्ने।
यहाँ जाने र त्यहाँ लुकुम अलिक टिकटक बनाउनु, त्यता
अब त हामी पुगिन्छौँ, कति 1 घन्टामा पुग्छौँ, होइन?
1 घन्टा नै मजाले।
त्यही त, 1 घन्टामा रुकुमकोट पुगिन्छ। अहिले चाहिँ हामी पञ्चासेमा छौँ। एकछिन अब आरामसँग साँझसम्म पुग्ने हो, के छ र, हतार केही छैन, केही छैन। अब चाडबाडको बेला चाडबाड मनाउने हिसाबले काम पनि केही छैन। ल त। चाउचाउ र चिउरा, खुर्सानी पिरो। लोकल खुर्सानी रहेछ। यहाँ हाम्रो आमामामा, सब हालिदिएर यार, म त के खाँदैन त्यो। लगभग लगभग 1.5 घन्टा जतिको बसाइपछि हामी फेरि यात्रा तय गऱ्यौँ। 2 बजिसक्यो। 1.5 कि 2 घन्टा, 12:30 भनेको 1.5 घन्टा। अब यसपछि हामी लुकुम पुग्छौँ। लुकुमपछि पानी पर्न लागिरहेछ। धेरै ढिला गरियो जस्तो लाग्यो।
लुकुम लुकुम। ए बिस्तारै मचाउँदा त फेरि पर्ने रहन्छ नि। उयो मचाउँदा मात्र रहेछ। बाटो राम्रो छ, भ्यू पनि राम्रो छ, हेर्न सकिन्छ। बरु ओत्तिउँला एकछिन, केही छैन। रेनकोट पनि के लाउनु त यार, प्लास्टिकका ल्याए आनन्द हुन्छ क्या।
परेर रोकियो छ क्या भाइ।
उता तलतिर परिरहेको क्या। लुकुम गाउँ। झन्डा भिज्यो। के हो नि कुकुर लखेट्न आउने होला नि के हो? लुकुम गाउँ। पानी पऱ्यो, ओतिनु पर्ला होला। हुन्छ।
पानी पऱ्यो ल।
लुकुममा आएर पानी पऱ्यो।
लुकुम, लुकुम।
अनि के गर्नु, ओत्तेर बस्नु परेछ अर्का घरमा। चस्मा लाउनु त फेरि पाइयो, पानी परे पनि। के छ यहाँ त पट्टि पुर्याएको के हो?
आँखा दुखिहाल्यो।
ल ल। लुकुममा पानी परेर हेर्नु, रेनकोट सेनकोट लगाइयो, रेनकोट लगाएर यस्तो भइयो होइन। अनि लुकुमबाट पछि यता काग्री पनि तपाईँहरूलाई देखाउन पाइएन। अब सामान्य एन्ड्रोइड मोबाइल कपडा सपडा भइदिए भए देखाउँथ्यो होला। पानी पऱ्यो नि जोगिन्थ्यो, न प्लास्टिक थियो केही थियो, यस्तै भयो हेर्नु। अहिले चाहिँ हामी खाबाङ, मतलब काग्री, त्यसपछि होइन, लुकुमपछि काग्री, काग्रीपछि चाहिँ खाबाङ हुँदै अहिले चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब हामी अगाडि दोमै आउँछ, हाम्रो मेन भनेको दोमै हुन्छ, दोमै त्यहाँबाट चाहिँ गयौँ भने अब यता पानी परेको छैन है। काठमाडौँमा पनि ट्याक्क उता भक्तपुरमा पानी परेर आउँदा काठमाडौँमा परेको हुन्न। त्यस्तै यहाँ पनि अब ती माथि खाबाङतिर परिरहेछ, तलतिर परेको छैन। अनि अब जे होस् ठिक छ, यात्रा भयो। तपाईँहरूलाई अब खाबाङ र काग्रीको चाहिँ यसो लोकेसन हामीलाई भनेको उतातिर घाम लाएर चाहिँ हाम्रोतिर चाहिँ लुकुमकोटमा फोन गरेको घाम लगाएको जस्तो आयो। ठिकै छ हजुर, अब यस्तै भयो। लुकुमकोट पुग्यो भने तपाईँहरूलाई चाहिँ ट्याक्क देखाउँछौँ है त। के गर्नु, यात्रा यस्तै छ, पानी परिहाल्यो, यत्तिकै बनायो नि पानी हुन्छ। अब माथि टिकटक बनाउन लागि पर्दैन पर्दैन भन्दा भन्दै परिहाल्यो। अनि त्यही हो, जो अब आफ्नो जन्मथलो यही रहेछ, अलिकति खुसी पनि छ मन। सर झन् एकदम हर्षोल्लास हुनुहुन्छ, हर्षोत्साहित हुनुहुन्छ। बिस्तारै जाउँ, हजुर खाल्टाखुल्टी छन्। अरू त्यस्तै हो, अब झोला अलिअलि भिज्यो। अनि अब सरले केही भन्नुहुन्छ कि? दाइ ठिक छ, उहाँले ठिक छ भन्नुहुन्छ, पानी परेको ठिक छ उहाँलाई।
यही हो, नजिक छ है साथीहरू। अब रुकुमकोट पुगिन्छ दोमैपछि। त्यसपछि हामी अब रुकुमकोटमै भेटिन्छौँ। हामी सिसाघारी आइपुग्यौँ। एकदम बजार क्षेत्र हो यो सिसा। हामी सिसाघारी आइपुगेका छौँ। यो चाहिँ सिसाघारीको बजार क्षेत्र हो। योभन्दा अगाडि सिसाघारीको बजार क्षेत्र गाइस है। यो चाहिँ सिसाघारी, खाबाङपछि चाहिँ सिसाघारी, त्यसपछि अब सिसाघारीपछि त्यहाँबाट सुन्तलाघारी आउँछ, सुन्तलाघारीपछि दोमै आउँछ, दोमैपछि धौलापाडा आउँछ, रतुवा मारे, रतुवा मारे, अब सिसाघारीपछि रतुवा मारे आयो, रतुवा मारे, रतुवा मारेबाट थोरै अगाडि गएपछि सुन्तलाघारी के घारी आउँछ। सुन्तलाबारी र सुन्तलाबारी, सुन्तलाबारी आइपुग्यो। सुन्तलाबारी, अब सुन्तलाबारीभन्दा उता चाहिँ दोमै, दोमै आएपछि लगभग लगभग पसाने, पसाने आइयो, पसाने, पसानेपछि दोमै। धौलापाडा 5 किलोमिटर भन्ने आयो। त्यस्तोमा आएर मैले छिटो हान्छु नि। दोमै, ए दोमै आइपुग्यो, दोमै। दोमै। अब धौलापाडा चाहिँ 5 किलोमिटर। यो चाहिँ काँडा बगर, काँडा बगर। यसपछि चाहिँ धौलापेरा आउँछ जस्तो लाग्यो र। काँडा बगरपछि धौलापेरा। आहा। घाटजिला रोपवे छ एउटा। यहाँबाट माथिबाट सामानहरू चाहिँ माथि तल लिने पठाउने गरिन्छ। रोपवे यो सायद धेरै पहिला बनेको रोपवे हो। ओके छ। यो दुर्घटनाग्रस्त क्षेत्र अरे, बिस्तारै जाउँ है। अब कुकुरको कति नै सर छैन होला। रुकुमकोटको नमस्तेको टावर देखियो। हामी धौलापैरा पुग्यौँ। अनि एनसिएलको पनि टावर देखियो। नमस्तेको एनसिएलको टावर यहाँ छ, नमस्तेको टावर यता छ। अनि धौलापैरा आइपुग्यो। धौलापैरा यहाँदेखि पल्लोपट्टिको रुट। अनि त्यसपछि रुकुमकोट यहाँ कमल भनेर।
दुर्घटनाग्रस्त क्षेत्र होइन। ढुङ्गो माथिबाट ढुङ्गो खसेछ। यस्तो ठाडोमा पनि बसले तान्छ है। बसको इन्जिन त तपाईँ। यहाँ तलतिर चाहिँ रुकुमगाड हाइड्रो पावर छ। यहाँबाट पानीको चाहिँ यहाँ छ। अनि यो खोला पार गरिसकेपछि सिस्ने गाउँपालिकामा प्रवेश गरियो। अहिलेसम्म हामी भूमि गाउँपालिकामा थियौँ। यहाँबाट चाहिँ हामी सिस्ने गाउँपालिकामा प्रवेश गऱ्यौँ। हाल्नै पर्ने धेरै हाल्नै पर्ने केही छैन, पुल हो के हो यो चाहिँ रुकुमगाड होइन, रुकुमगाड। यसबाट चाहिँ 5 मेगावाटको बत्ती निकालिएको छ। 5 मेगावाट बत्ती केन्द्रीय लाइनमा जोडिसक्यो। धौलापैराको बजार क्षेत्रमा प्रवेश गर्दैछ। तल देउरालीबाट बनेर उहिले जडान भइसक्यो। यहाँको पनि खुल्याएर चाहिँ त्यतिखेर थाहा भएन होइन, स्थानीयवासीलाई थियो होला क्या, ऊ खुल्याएर चाहिँ के आइपिओ। ल हामी धौलेपैराको यो बजार क्षेत्र हो, यसबाट हामी चढ्यौँ। यहाँबाट चाहिँ देउराली वडा जाने बाटो, देउराली वडा जाने बाटो यहाँबाट होइन। यो तल देउराली वडा छ, देउराली वडा जाने बाटो हो यो। योबाट हामी चाहिँ लगभग अब अन्तिम अन्तिम चरणमा छौँ रुकुमकोटमा। यहाँबाट तल देउराली वडा, यो खोलाको बिचमा देउराली वडा पनि छ, पावर हाउस पनि छ। यो पल्लोपट्टिको चाहिँ रानीको के डालीबाङ, त्यो चाहिँ डालीबाङ।
अब रुकुमकोटमा प्रवेश गर्दैछौँ हामीले। अब रेनकोट सेनकोट लगाएका छौँ, त्यो उतारेर ट्याक्क लाएर जान्छौँ। यसो ढिलो पाइ गएर त्यस साइड हेर्दै। तेरो मोबाइलबाट बाइकको बनाउने हो र?
बनाउने कि भन्ने हो। किन?
मैले जाने भए गइजाउँ। हँ?
फाइनल पुग्यो भन्दा।
ल है, सुन्दर नगरी रुकुमकोटमा हामी पुग्दैछौँ। फाइनल्ली फाइनल्ली फाइनली जन्मभूमिश्च स्वर्गदपि गरीयसी, के अरे, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। रुकुमकोटमा पुगियो। कमलताल रोक्ने हो यो कमलताल, यो हाम्रो सिस्ने गाउँपालिका माथि मैदान, अनि त्यसपछि आहा, हाम्रो जन्मभूमि, प्यारो जन्मभूमि। ल हेर्नुहोस्, त्यो हो हाम्रो गाउँ बजार। यो कमलताल, यहाँनिर स्वास्थ्य चौकी, यहाँनिर स्वास्थ्य चौकी, सूचना स्वास्थ्य चौकी। अनि त्यसपछि हेर्नुहोस् हाम्रो गाइस, के अरे जिल्ला प्रहरी कार्यालय कमलदहमा हामी पुगेका छौँ। यो हाम्रो यो रुकुम पूर्वकै चाहिँ एकदमै पर्यटकीय स्थल हो। ए फाइनल्ली हामी रुकुमकोट प्रवेश गऱ्यौँ।
फाइनली गाइस पुग्यो ल।
यताबाट सामान बोकेर भइहाल्ने कि ल भयो, छोड्दै मैले पैसा आउँछ देखा। ल
बाख्रा
बाख्रा बाख्रा, त्यो लखडा होइन, बाख्रा।
बक्री बक्री। मेरोले खिचाएको कति राम्रो हुन्थ्यो होला।
होइन, त्यो माथि त्यो उसमा खिच्ने भइदियो भए तेरोमा खिच्नु हुन्थ्यो, मेरो जैरेमा खिच्ने। ल फाइनल्ली रुकुमकोट प्रवेश गरियो है साथीहरू। अब घरमा गएको त खिचाउन नखिचाउन, तर त्यो होस् रुकुमकोटमा प्रवेश गरियो, मोबाइलमा चार्ज पनि भ्याइयो। त्यो होस् फाइनल्ली सुनिर बजारसम्म देखाइदिन्छु म।
टेन्सन नलिनु है, टेन्सन नलिनु।
ऊ लुस्पा पसन्द गरेर उता गरे अरे। यो बजार, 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 बजार। अरे यो जिल्ला बजार, भर्खर भर्खर बजार बनिएको छ भनौँ न, भर्खर जिल्ला सदर बनाइएको हो।
नन्दलाल बाजा फाइनली।
झन्डा फहराउँदै आयो, कहाँ कहाँ राइडरहरू आएछन् मलाई। हो, हामी एकदम काठमाडौँ टु रुकुम राइडर हो अरे। ल है त, यहाँबाट उता गयो भने चाहिँ रुकुम पश्चिम गइन्छ, साँखा हुँदै रुकुम पश्चिम जाने बाटो चाहिँ यता। हामी चाहिँ हाम्रो ल फाइनली पुग्यो। अब दायाँ बायाँ नरोकेर कोही आफ्नो मान्छे भेटिजाउन्, बाउ भेटिजाउन्, नरोक्ने हँ, के गर्ने भन्, त्यही त।
त्यही